2081 माघको 6 गते आइतबारको दिन हामी स्वयं पाक्यलाई विश्वास गर्छौँ। यसैले भोजन आफैले बनाएर खाने गरौँ। यसैको लागि मेरो किचनमा मैले आफूले बिहान 8 बजेसम्ममै खाना बनाएर तयारी अवस्थामा छ। यो भात हो, पाकिसकेको छ। फेरि तरकारी मैले तताउँदैछु, यो तरकारी छ। यसै गरी यो यहाँ चाहिँ मिक्सचरमा चटनी बनाइएको छ। यसै गरेर सलाद छ, यसै गरेर यहाँ दाल छ। यो चाहिँ हामीले दाल भात तरकारी अचार स्वयंपाक्यको रूपमा यो मेरो कोठा देख्न सक्नुहुन्छ। आहार नै औषधि हो, स्वास्थ्य नै धन हो। यसैले आफूलाई आवश्यक पर्ने भोजन आफैले पकाएर खाने अभ्यास गरौँ। 828 मेरो नियम छ। बिहान 8 बजे खाना खाने, दिउँसो 2 बजे र बेलुका यो 6 बजेर 38 मिनटभित्रै। 828 भनेको 8 बजे बिहान भयो, 2 भनेको 2 बजे भयो, लास्टको 8 भनेको 8 बज्न 82 मिनट हुँदै खाना खाने। यो चाहिँ शिवज्योति भोजनले मैले चाहिँ नामाकरण गरेको छु। यो चाहिँ स्वयं पाक्य सबैले अवलम्बन गरौँ, स्वास्थ्य नै धन हो। यसैले मैले आफ्नो स्वयं पाक्य अन्तर्गत आहार नै औषधि हो भनेर लिएको छु, स्वास्थ्य नै धन हो भनेर मानेको छु। यसमा हामीले स्वस्थ रहनको लागि आहार विहार विचार वाणी स्वभावलाई व्यवस्थित गरौँ। यसै गरेर यम नियम आसन प्रत्याहार ध्यान धारणा समाधि भनेर भनिन्छ। यसरी जीवनका सफल दिनचर्या बिताउनुको लागि आफैले पकाएर खाउँ, स्वास्थ्य भोजन गरौँ। यसले नै सबैलाई फाइदा दिनेछ। दैनिक रूपमा सलाद फलफुल खाने गरौँ। हो, 14 वर्षदेखि अहिले 50औं वर्षसम्म मैले पटक पटक धेरै जसो पकाएरै खाएको मेरो आफ्नो अनुभव छ। यही अनुभवलाई आज साकार पार्दै मैले भोजनको पनि एउटा आकार लिएको छु। यहाँहरू सबैलाई स्वास्थ्य रहन सुझावका साथ यो सलाद पनि सेवन गरौँ। सधैँ स्वास्थ्य भोजनको लागि यो फलफुल पनि सेवन गरौँ। हस्, धन्यवाद।